डाक्टर महाबिर पुन सरको बुक पढ्नुहोस्, वैज्ञानिक बन्नुहोस्।
10,500को पुस्तक चाहिँ खरिद गरेर ताप्लेजुङको सिकैचा आफू पढेको गाउँमा चाहिँ पठाउँदै हुनुहुन्छ।
अहिले उहाँहरूसँग कहिले पनि तुलना गर्नु मिल्दैन। हेर्नुहोस्, उहाँ 71 वर्षको मेरो बाउ समान उहाँ चाहिँ।
यो हाम्रो महावीर पुनज्यूले गर्नुभएको अभियानलाई उहाँहरूले पनि धेरै मन पराउनु भयो।
यसरी पुस्तक खरिद गर्ने चाहिँ पुस्तकहरू चाहिँ किन्न नसक्नेहरूलाई वितरण पनि गरिरहेको छु। साथै चाहिँ कि
अब टनाक टुनुक र ठिनाक ठिनिक परेर हिँड्यो,
खोलिहाल्यो त।
समय चाहिँ बर्बाद क्या।
र सोल्टी राजा तेलकुमार गोखिम राजालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद हङकङदेखि हेर्दै हुनुहुन्छ होला।
सबै कुराहरू सिकाइसक्नु भएको छ, प्रविधि बिना केही हुँदैन भनेर। अनि जसले यो देशमा प्रविधि बिना विकासै हुँदैन भनेर एकहोरो खटिरहेको मान्छे यहाँ आउँदाखेरि धरानले सहयोग नगर्ने कुरै भएन।
वैज्ञानिक नबने पनि आएर फोटो खिच्नुहोस्। एकजना वैज्ञानिक हुनुहुन्छ हाम्रो नेपालमा, कमसेकम लाइभ फोटो त खिच्नुहोस्, आउनुहोस्।
वैज्ञानिक बन्नुलाई कति चाहिन्छ पैसा?
पैसा त तपाईँको चाहिँ नि खासै धेरै चाहिँदैन, 750 750 नि बुद्धिलाई चाहिँ वैज्ञानिक बनाउनुहोस्।
750। ल पक्कै पनि तपाईँहरू पनि वैज्ञानिक हाम्रो डाक्टर महाबिर पुनको किताब पढेर तपाईँले पनि धेरै त्यहाँ प्रेरणाहरू लिन सक्नुहुनेछ।
तपाईँ हाम्रै घर आँगनमा नेपालको एक मात्रै वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महाबिर पुन तपाईँ
अहिले चाहिँ हामी ठ्याक्क भानुचोकमा रहेका छौँ र भानुचोकको वातावरण चाहिँ यसो छ। लगभग 7:30 बजिसकेको छ, रात्रिकालीन भइसकेको छ, तर पनि यहाँ बुक बिक्री वितरण भन्ने कन्टिन्यू भई चलिरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ।
हाम्रै घर आँगनमा आइपुग्नु भएको छ।
दाइ हो हाम्रो समीरजी यहाँ बोल्दै हुनुहुन्छ।
अब दाइ बिचरा मलाई चाहिँ के लाग्छ नि, अब दाइ बुढो भइसक्नुभयो है, मलाई एउटा चिज चाहिँ टेन्सन लाग्छ क्या। कोही कोही मान्छेलाई अब छिटो बुढो भएर टेन्सन लाग्छ, कसैलाई छिटो बुढो नभइदिएर टेन्सन लाग्छ क्या। अनि अब हेर्दा हेर्दै लाग्छ क्या, त्यो हाम्रो मदन दाईहरू होइन, मदन राई छ नि, अब हुन त उहाँको अहिले के के केस के के छ अहिले होइन, त्यो कुराहरू आयो के के हो, तर पनि यस्तो राम्रा राम्रा विद्वान व्यक्तिहरू छिटो छिटो बुढो भएर गएको देख्दाखेरि एक प्रकारको कस्तो लाग्छ भने, है ठिक हो, अलिक यति छिटो बुढो नभइदिए हुन्थ्यो जस्तो लाग्थ्यो क्या। तर अब संयोग भन्नुपर्छ, एउटा काम गर्ने मौका पाइयो, धरानले इतिहास रचेर जान्छ, यति चाहिँ ग्यारेन्टी हो।
यो पुस्तक बिक्रीमा आज छैठौँ दिनसम्म आइपुग्दा लगभग 8000, ए सातौँ दिनमा लगभग चाहिँ तपाईँको चाहिँ 8000 क्रस भन्ने कुरा हो होइन?
यो पुस्तकमा आज सातौँ दिन होला, सातौँ 6-7 6,000 चाहिँ क्रस होला।
अनि पुस्तकै सकियो
पुस्तकै सक्यो। अब यति चाहिँ यहाँ हेर्नुहोस्, त्यो पनि अब एकछिनबाट सकिहाल्छ पुस्तक।
उहाँसँग भनेपछि
दाइले चाहिँ के भएको थियो भने, एक गाडी लिएर आउनु भएको थियो गाडी होइन, ए सकिँदैन भन्नुभयो, दाइ सकिन्छ है पुस्तक विचार गर्नुहोस् है भनेको। अब भोलि बिहान अब बिच्ने पुस्तकै भइरहेको
है
अब यो किताब सके पश्चात चाहिँ उहाँ फिर्नुहुन्छ कि फेरि किताब
होइन। किताब अर्डर आइसकेको
आइसक्यो, आउँदैछ।
फेरि आउँछ?
छ, अर्डर आउँदैछ, बाटोमा आउँदैछ, खै त्यो कता के के पहिरो सहिरो कता के के
आइसकेको छ।
तपाईँ टाइम सेड्युलहरू म्यानेज गरिरहनु भएको छ, कति दिनसम्मको लागि चाहिँ उहाँ अलरेडी प्याक हुनुहुन्छ?
हो। अब पुरा चाहिँ 5 गतेसम्म गइसकेको छ होइन, अरू थुप्रै छ, अरू बाँकी फेरि।
ओहो, यो विभिन्न सङ्घ संस्थाले सम्मानसहित होइन, जुम्लुङले चाहिँ सम्मान गर्ने कुरा भइरहेछ, अरू संस्थाहरूले पनि गर्ने कुरा भएको छ होइन?
ए त्यो त कति छ हो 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 हो, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ छ, कमसेकम त्यो अब सकभर चाहिँ त्यो हुन्छ जस्तो लागेको
अब भोलि बिहान बेच्ने नै पो छैन,
छ। भोलि बिहान बेच्नुपर्छ
दिउँसो आइपुग्छ
दिउँसो, बिहान त्यसै 10 बजीतिर आइपुग्नु पर्ने
भनेपछि यो यस्तो के समीरजी, अब पुस्तक त हामी पनि पढ्छौँ है, एउटै मान्छेले एउटै पुस्तक चाहिँ 20वटासम्म पनि खरिद गर्ने देखिन्छ होइन?
हो
कहिले कार्टुनै किन्नु भएको छ क्या है?
हो हो।
यो एउटा कस्तो खालको क्रेज देखियो क्या धरान
यस्तो छ, त्यो के भयो भने नि, त्यो चाहिँ के भयो भने त्यस्तो भने धरानमा चाहिँ एक प्रकारको मान्छेहरूमा यो प्रविधि बिना विकास हुँदैन भनेर चाहिँ हाम्रो मेयर साहबले बुझाइसक्नु भएको छ। हेर्नुहोस्, प्रकृतिलाई संरक्षण गर्नुपर्छ, संस्कृति हामीले मिलेर काम गर्ने संस्कृति हुनुपर्छ, त्यो जरुरी छ।
है?
तर के भयो भन्दाखेरि चाहिँ अब श्रमको पिताले अहिले सबै कुराहरू हाम्रो प्रविधिका पितासँग परिचय गराइदिइसकेको छ अलरेडी, बुझ्नुभयो न।
है।
प्रविधिको पिता यहाँ हुँदाखेरि आइरहँदाखेरि श्रमको पिताले सबै कुराहरू सिकाइसक्नु भएको छ। प्रविधि बिना केही हुँदैन भनेर। अनि जसले यो देशमा प्रविधि बिना विकासै हुँदैन भनेर एकहोरो खटिरहेको मान्छे यहाँ आउँदाखेरि धरानले सहयोग नगर्ने कुरै भएन।
डाक्टर साहबले एउटा कुरा तपाईँ र मसँगै हुँदा भन्नुभयो कि धरान राम्रो होइन क्या, धरानको मान्छे राम्रो रहेछन् भन्नुभयो है।
हो, उहाँले कस्तो भने कुनै पनि ठाउँमा गएर नि, कुनै पनि ठाउँमा गएर उहाँले ठाउँभन्दा पनि त्यहाँको मान्छेको बानी बेहोरा हेर्दो रहेछ क्या रहेछ, उहाँको त्यही रहेछ।
हेर्नु हुँदो रहेछ,
अमेरिका घुम्नु जाँदा नि म घुम्दिनँ ठाउँ, यस्तो पहाड यस्तो उस्तो यो हेर्नुहुन्न अरे क्या, मान्छे कस्तो छ भन्ने मात्रै रहेछ। ठाउँ चाहिँ राम्रो छ, मान्छे चाहिँ राम्रो छैन भने त्यसको अर्थै लागेन।
अचम्म कुरा
मान्छे राम्रो चाहिन्छ भन्ने छ क्या। भन्नु खोजेको मान्छे जस्तो सुकै होस् बाहिर, तर बेहोरा चाहिँ कुकुर, अब कुकुर नहुनु कुकुर राम्रै हुन्छ होइन, तर बेहोरा चाहिँ सकिएको छ भने त्यो जतिसुकै लाली रोस लाएर दुनियाँ गरेर सफा भएर के गर्ने राम्रो।
है।
तर बेहोरा त फेरि होइन, तपाईँको चाहिँ नि मान्छे छेउमा गइ नसक्छ भने त्यो अर्थ लाग्यो त लागेन नि त। त्यस कारणले गर्दाखेरि उहाँको एउटा भन्छ क्या, साधकी जीवनले नै सबैभन्दा ठुलो कुरो। उहाँको एउटा भनाइ साह्रै मन पऱ्यो मलाई, जति जीवनलाई सरल बनाउँछ त्यति धेरै तनावमुक्त हुन्छ भनेको छ क्या।
हजुर, वा है,
मान्छे जति सरल यस्तो विचार गरेको हो रहेछ। अब आज एकदम राम्रो राम्रो लुगा चटाक लाएर चाहिँ चिटिक्क परेर चाहिँ हिँड्न थाल्यो होइन, एक दिन हेर्नुहोस् है त्यसलाई कति मिहिनेत गर्नु पर्यो, अब भोलिपल्ट फेरि त्यस्तै भएर हिँड्नु पऱ्यो, झन् राम्रो हुनु पऱ्यो, अनि पर्सिपल्ट त्यस्तै भएर हिँड्नु पऱ्यो भनेपछि तपाईँको अब त्यो नहुने बित्तिकै त गयो नि त। त्यही भएर चाहिँ जति सक्दो त्यो हुनु पर्यो रहेछ क्या साधकी जीवन। अनि अहिले म नि यसो विचार हर्क साम्पाङलाई तपाईँको महाबिर पुनको हेर्छु हेर्नु, उहाँलाई त देशप्रति मात्रै छ क्या चिन्ता, देश बनोस् राम्रो होस् त्यो मात्रै छ क्या, त्यो तपाईँको उहाँ अरूको फाल्तु चिन्तै छैन। ए लाली पाउडर लाएर दुनियाँ गरेर टाढा भएर हिँडेर चाहिँ भरे देशप्रति चाहिँ प्रेमै छैन भने के अर्थ लाग्यो। अनि गाडीमा सुई निस्क्यो होइन, बेसी बेला गाडी कालो चस्मा लाएर नेता बन्यो, अनि हामीलाई त्यस्तै मन पर्यो। त्यो के खालको बनाइदियो भने हामी मान्छे नि पिरो पनि मन पराउनुपर्छ, तितो पनि काम लाग्छ शरीरलाई, अमिलो पनि काम लाग्छ क्या। तर हामी कस्तो बानी परेछौँ भन्दाखेरि नेताको गुलियो मात्रै खाने क्या, गुलियो बेसी खाने के हुन्छ थाहा छ तपाईँलाई? सुगर हुन्छ क्या, डायबिटिज हुन्छ। डायबिटिज भने के हुन्छ? बिस्तारै इन्सुलिन हान्दै मान्छे मर्ने, नखाइ नहुने क्या। अनि हाम्रो नेपाली जनताले कस्तो रहेछ भने घरिघरि चाहिँ त्यो खालि गुलियो मात्रै क्या मन पर्ने क्या, मिठो मात्रै खोज्ने। अनि त्यही मिठो खाने बानी भनेको इन्सुलिन जस्तो नेताको मिठो बोली सुन्ने, नेताले त अलिकति खस्रो होइन, अलिकति तपाईँको तितो, अलिकति पिरो, अलिकति अमिलो बोलिदियो भने त ए यस्ता नेता भनिहाल्ने क्या। त्यो खालको हुनुहुन्न भन्छ नेता। अलिक तपाईँको पिरो, अलिकति अमिलो, अलिकति तपाईँको चाहिँ नि तितो पनि हुनुपर्छ, तब त्यो शरीरलाई काम लाग्छ। किन खान्छौँ हामी तितो होइन?
हजुर
किन खान्छौँ हामी अमिलो? किन खान्छौँ हामी तपाईँको चाहिँ नि के अरे हामीहरू अमिलो? सबै कुराहरू छ क्या, सबै कुराहरू मिलेर बुझ्नुपर्ने रहेछ क्या।
है।
त्यो खालको हिसाबले गर्नु पर्यो। हाम्रो दाइको नि घरिघरि के अरे महाबिर पुन दाइ दाजुको नि उहाँको बोली हो, मान्छेले कस्तो छ नि, तर उहाँ यथार्थ बोल्नुहुन्छ, चिप्लो बोलेर के गर्नु? ए उहाँको अगाडि गुनासो गर्नै हुन्न रहेछ खासै। त्यो गुनासो गरेर समय खेर नफाल्नु भन्छ, काममा लागिहाल्नु, काम गरिहाल्नु, ठ्याक्कै हाम्रो मेयर साहब जस्तो क्या, काम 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 गरिहाल्नु, हिँडिहाल्ने, के गयो गफ गरेर बस्ने।
उहाँले यो श्रम अभियानमा जानुभयो, यहाँको थुप्रै अभियानहरू देख्नुभयो, उहाँले एकदम गजबले विश्लेषण गर्नुभयो क्या, होइन यो हर्क भाइले के गर्नुभयो भनेर प्रश्न नै गर्नुभयो है।
अनि यस्तो देशलाई दिनुपर्छ योगदान। पहिला पहिला हाम्रो बाउबाजेहरूले चाहिँ दिन्थ्यो नि त, गर्थ्यो त, बाटोघाटो बनाउँथ्यो, श्रमदान गरेर जनसमदान गरेर, त्यो सबै हरायो। विदेशबाट ऋण ल्याउने, के अरे ठेकामा हाल्ने, बजेट बनाउने, जनताबाट भएको कर उठायो अनि फेरि त्यही विदेशीलाई ऋण तिर्ने जुन प्रकारको प्रचलन, त्यसले नै हाम्रो देश बर्बाद बनायो।
है।
त्यो हुँदैन यसरी। अब भएको कल कारखाना सबै बन्द गर्यो, विदेशीहरूले दिन्जेलसम्म चलायो, अनि त्यो नभएपछि डुबाइदियो।
एउटा कुरा चाहिँ समीरजी पनि अभियानकर्मी त हो, तर डाक्टर महाबिर पुनको जीवनको यो साधकी देखेर चाहिँ धेरै प्रभावित हुनुभयो होइन, तपाईँमा नि चेन्ज आउनु थालिसक्यो।
म छक्क होइन, मलाई यस्तो लाग्छ क्या, कस्तो रहेछ भने नि, अब घरको बुढीहरूले भन्छ अलिक चराक चुरुक ए ऊ भन्छ नि होइन। त्यो गर्न थाल्यो भने त ती समय बर्बाद भइहाल्दो रहेछ। हेर्नु नि अचम्मलाई यो जुत्ता हेर्नु नि, यस्तै लाएर हिँड्यो होइन, अब खप्लकै लाए यसो गऱ्यो स्वाटे लाए हिँड्यो, कति सजिलो आनन्द हुन्छ।
है एउटा
अब टनाक टुनुक र ठिनाक ठिनिक परेर हिँड्यो,
खोलिहाल्यो जुत्ता।
समय चाहिँ बर्बाद क्या, कुरा बुझ्नु भएन।
यो भनेको मेयर हर्क साम्पाङको जीवनको जुन साधकी र डाक्टर महाबिर पुनको साधकीको प्रभाव समीरजीमा देखियो।
होइन यस्तो हो, यो प्रभाव भन्दा पनि नि देशले खोजेको त्यस्तै चिज हुन्छ हेर्नुहोस्। धेरै तडक भडकले केही हुँदैन हेर्नुहोस्, कुरा बुझ्नु नि, तडक भडकले सबै कुरो केही पनि हुँदैन। समय उमेर अनुसारको एउटा हुनु त हुन्छ हेर्नुहोस्। मैले उहाँहरूसँग कहिले पनि तुलना गर्नु मिल्दैन हेर्नुहोस्। उहाँ 71 वर्षको मेरो बाउ सम्मानको उहाँ छ होइन, कुरा बुझ्नु भएन।
हजुर।
उहाँको जीवनलाई हेर्छु म, यति सरलता साथ है, यति मजाले जिएको छ। अब त्यो हेर्दाखेरि मलाई यस्तो लाग्छ, वास्तवमा देशमा नेताहरूले यसो गरे उसो गरे भन्छ, त्यसैको पछि लाग्ने हामी जनता बेवकुफ हो नि त है। हामी जनता बेवकुफ रहेछौँ, जनताको गल्ती छ हेर्नुहोस्, नेताको गल्ती छैन। नेताले त उसको दुलो सोध्नु त उसलाई त फाइदा हुने काम, जनता पनि त कमसेकम दिने हुनु पऱ्यो नि। एक भोट हाल्नु परेन भने मासु भातमा एक भोट हाल्नु। तपाईँलाई एउटा कुरा भन्छु कि म, सबै मान्छेको मूल्य हुन्छ हेर्नुहोस् है, हुँदो रहेछ। कसैको अलिक कम्ती अलिक कसैको कम्ती, कसैको चाहिँ नि, कसैको चाहिँ एक छाक भातमा बिग्ला, कोही तपाईँको दुई छाकमा बिग्ला, कोही के कोही के भने जस्तै अलिकति फरक तरिकाले बुझ्नुपर्छ। तर त्यस्तो नचाहिँदो कुरामा हामी त्यो बिस्तारै जानु भएन। नेताहरूले त अब भोटको लागि उसलाई शक्ति चाहिएको छ, शक्ति पायो भने उसले हालिमली गर्ने, जनताले बुझ्ने हुनु पऱ्यो। त्यो चाहिँ त्यसको प्रभाव चाहिँ अब आउने दिनमा चाहिँ मलाई धरानी जनताले त्यस्तो गल्ती गर्छ जस्तो लाग्दैन।
हस्, धन्यवाद।
हस्, thank you so much.
पुरा गर्नेछु र धेरै धेरै धन्यवाद हाम्रो दाजुलाई र सोल्टी राजा तेलकुमार बोक्खिम राजालाई चाहिँ म धेरै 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 धन्यवाद दिन चाहन्छु। सायद हङकङदेखि हेर्दै हुनुहुन्छ होला, तपाईँको यो 10,514वटा पुस्तक आफ्नो गाउँमा आफू पढेको स्कुलमा वितरण गरिसकेपछि लाग्छ मलाई त्यहाँका हाम्रा सरहरूले, त्यहाँका हाम्रा गाउँठाउँका के अरे मान्यजनहरूले चाहिँ पक्कै पनि उहाँप्रति चाहिँ आभार प्रकट गर्नुहुनेछ। यो तपाईँहरूको चाहिँ यति ठुलो विशाल मनका धनी राजा तेलकुमार बोक्खिम लिम्बूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र दाजुलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रा मिडियाका कर्मी भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले गर्दा हामीले पनि देश विदेशबाट यसरी नै
जानु त हेर्नु नि।
तपाईँहरूको क्यामेरा यता दिनु ल। धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले गर्दाखेरि देश विदेशबाट चाहिँ यसरी सबैजनाले पुस्तक खरिद गर्नको निम्ति पैसा पठाइराख्नु भएको छ। एउटा अभियन्ता भएको हिसाबले र जुन तपाईँहरूले चाहिँ हामीलाई माया विश्वास गर्नुभएको छ र जुन माया विश्वासप्रति चाहिँ म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। आयो है, आयो आयो, धरान बजारमा डाक्टर महाबिर पुनको पुस्तक आयो। हामीले बोलाउनै परेन छ, हल्ला गऱ्यौँ भनेदेखि झन् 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 हल्ला नगरिकन यहाँ मान्छेको उपस्थिति नहुने रहेछ, त्यसले गर्दाखेरि बोलाउनै पर्ने रहेछ। ल आयो आयो आयो, डाक्टर महाबिर पुनको पुस्तक आयो धरानको घन्टाघरमा।
फोटो
जो जसले पुस्तक खरिद गर्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र सबैजनाले पुस्तक खरिद गरिराख्नु भएको छ। लाम लस्कर हामी सधैँ नै आज छैटौँ दिन हामी यो भानुचोकमा यसरी नै पुगिरहेको छौँ, यसरी नै पुस्तक खरिद गरिराखेका छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। जो जसले पुस्तक खरिद गरिराख्नु भएको छ, पुस्तक खरिद गरिरहनेलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ एउटा चाहिँ माला टावा लिम्बू भन्छ।
पुस्तक अझै पनि पुस्तकहरू बिक्री वितरण भइरहेको छ, तपाईँहरू पनि आउनुहोला भानुचोकमा। अहिले
ढोका खुल्ला छ। पुस्तक खरिद गर्नुको लागि ढोका खुल्ला छ। अब हाम्रो भोलि पनि फेरि हामी यहाँ होइन दिदी, भोलि पनि फेरि हामी यहाँ। ए हो ल।
धरानले रेकर्ड ब्रेक गर्ने निश्चित छ।
अहिले चाहिँ हामी ठ्याक्क भानुचोकमा छौँ। अहिले पनि किताबहरूमा डक्टर
हुनेछ। देश निर्माणको लागि एउटा इँटा थप्नको लागि होइन रु 750 मात्र लिएर आउनुभयो भने धेरै राम्रो हो।
अब फेरि म यहाँ धन्यवाद दिनका लागि म तयार परेँ। मेरो सोल्टी राजा हङकङमा हुनुहुन्छ तेलकुमार बोखिम, उहाँले चाहिँ फेरि पनि 10,500को पुस्तक चाहिँ खरिद गरेर ताप्लेजुङको सिकैचा आफू पढेको गाउँमा चाहिँ पठाउँदै हुनुहुन्छ। र त्यहाँ धमाधम धमाधम पुस्तक किन्दै हुनुहुन्छ। मेरो सोल्टी राजा हङकङमा हुनुहुन्छ तेलकुमार बोखिम लिम्बू, उहाँले चाहिँ यो पुस्तक अब हाम्रो दाजुले चाहिँ हस्तान्तरण गर्नुहुनेछ। मेरो सोल्टी राजालाई धेरै धेरै धन्यवाद। अहिले हङकङदेखि सायद हेर्दै पनि हुनुहुन्छ होला। तेलकुमार बोखिम सोल्टीलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ फेरि 14वटा पुस्तक चाहिँ खरिद गरेर आफ्नो ताप्लेजुङको सिकैचामा पठाउँदै हुनुहुन्छ। अघि भर्खरै मात्र झुनास फिटनेसको आदरणीय दिदी झुना दिदीले चाहिँ 50वटा पुस्तक चाहिँ लगेर गइसक्नु भएको छ। त्यो पुस्तक चाहिँ आदरणीय दाजु धेरै नाम राखेको शिवकुमार राई त्रिपुर स्कुलमा पढ्नु भएको, म पनि त्रिपुर स्कुलै, र उहाँले चाहिँ 50वटा पुस्तक चाहिँ त्रिपुर स्कुल आफू पढेको स्कुलमा जसले जुन विद्यार्थीले त्यो पुस्तक खरिद गर्न सक्दैन त्यो विद्यार्थीलाई चाहिँ वितरण गरिदिनु होला भनेर झुना दिदीलाई भन्नुभएको कारणले गर्दाखेरि त्यो पुस्तक पनि हामी यहाँ लगेर विद्यार्थीहरूलाई पहिचान गरेर 50वटा खरिद गर्नेछौँ। र मेरो तर्फबाट माला तावा लिम्बू बहिनीले 10वटा र अमृत कुमार थापा भाइको 5वटा र त्यसै गरेर चन्द्रकला राई उहाँ बराइन हुनुहुन्छ, उहाँले 5वटा र साथै लता चेम्जोङ दिदीले 5वटा, त्यसै गरेर अनिता अचम्बो बहिनीले 10,500को 14वटा, तारा राई दाजु अमेरिका उहाँले चाहिँ 10वटा र मैले आफैले 10वटा गरेर चाहिँ यसरी पुस्तक खरिद गरेर चाहिँ पुस्तकहरू चाहिँ किन्न नसक्नेहरूलाई वितरण पनि गरिरहेको छु।
विष्णु लाबुङ परिवारबाट चाहिँ यो हाम्रो महावीर पुन ज्यूले गर्नुभएको अभियानलाई उहाँहरूले पनि धेरै मन पराउनु भयो र उहाँहरूबाट पनि 14वटा किताब चाहिँ किनेर उहाँहरूले सहयोग गरिदिनु भनेर भन्नुभएको छ र मैले 14वटा किताब अहिले उहाँहरू साइन गर्दै हुनुहुन्छ र यो म बुक लगेर उहाँहरूलाई देखाउनेछु र बाँडिदिनु पर्नेछ।
साथै चाहिँ कि मैले खरिद गरेको चाहिँ म पढेको स्कुलमा चाहिँ भोजपुर राम पल्टन राई गाउँपालिका म पढेको स्कुलमा चाहिँ म वितरण गर्नेछु। यसरी नै थुप्रै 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 मसँग जोडिँदै आइराख्नु भएको छ। र अहिले भर्खरै यहाँनिर 14वटा तेलकुमार बोखिम लिम्बू हाल हङकङमा हुनुहुन्छ र यो चाहिँ आफू पढेको स्कुलमा र आफ्नो गाउँमा चाहिँ पठाउँदै हुनुहुन्छ हाम्रो दाजुले।
कति मान्छेले त्यो बुकहरू चाहेर पनि पढ्नु सक्दैनन् होला भनेर पहाडतिर पठाउने हामीले विचार गरेको छौँ।
र यो पुस्तक केही क्षणमा चाहिँ यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
हुन्छ।
यसरी नै सबैजनाले समन्वय गर्यो भनेदेखि हामी धरानमा रेकर्ड तोड्नेछौँ भन्ने मलाई चाहिँ लागेको छ। र सबैजना जोडिनु होला र मलाई साथ सहयोग माया गरेर मलाई दिनुभएको जिम्मेवारीप्रति चाहिँ म एकदमै आभारी छु, खुसी छु। जुन तपाईँले दिनुभएको।
आजको भिडियो कस्तो लाग्छ तपाईँलाई अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला, प्रतिक्रिया जनाउन नभुल्नु होला भन्दै मेरो आजको भिडियो यहीँ बन्द गर्दछु।
तपाईँहरूको उत्सवको ठुलो खाँचो भएको कारणले पूर्व मध्यदेखि पश्चिममा मानिस सम्पर्क।